येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
येशू ख्रीष्टको फेरि पनि प्यारो नाउँमा सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? अनि हामी आशा गर्दछौँ प्रभुको कृपा अनि अनुग्रहले यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। र आज विशेष तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचनलाई लिएर यसरी एउटा आशिषको रूपमा आउनु पाएको छौँ। अनि यो कति ठुलो आशिषको कुरा हो। हामीले प्रभुबाट पाएको आशिषहरूलाई हामीले गन्न बिर्सिन्छौँ। अनि हामीले यो एक दिन आयुहरू हामीले पाएका छौँ, फेरि पनि उहाँको वचन बोल्ने, सुन्ने अनि प्रशंसा गर्ने अवसर पाएको छौँ। यो नै हाम्रो निम्ति आशिष हो। मानिसहरूले आशिष चाहिँ विभिन्न तरिकाले गरिरहेका हुन्छन्, चाहे त्यो एउटा आय स्रोत, आर्थिक लाभको माध्यमबाट होस्, या त मानिसलाई चाहिने भौतिक कुराहरूको जब पूर्ति हुन्छ, उसले चाहेको कुराहरू अनि मागेको कुराहरू, अनि त्यो नै ठुलो आशिषको रूपमा चाहिँ उनीहरूले लिन्छन् अनि आशिषहरू पनि बाँड्छन्। मैले हप्ताभरि यसरी प्रार्थना गरेँ, यो पाएँ, त्यो पाएँ। तर के तपाईँलाई थाहा छ, हाम्रो हरेक हामीले सेकेन्ड सेकेन्डमा फेर्ने सास यो परमेश्वरबाटको, अनि हामीले जुन काम गर्नको निम्ति उहाँले शक्ति दिनुभएको छ, त्यो शक्ति पनि उहाँबाटकै हो। यदि हामी अस्वस्थ भयौँ, कमजोर भयौँ, हामीले केही पनि गर्न सक्दैनौँ। तर हरेक हाम्रो अङ्ग अङ्गमा हाम्रो शरीरको वास्ता फिक्री गर्ने, नियन्त्रण गर्नुहुने केवल परमेश्वर हुनुहुन्छ। र यो दिनको निम्ति प्रभुलाई धेरै धन्यवाद होस्। तपाईँहरूले पनि सुन्ने मौका अनि यसरी फेरि पनि प्रभुको वचनबाट सिक्ने अवसर पाउनुभएको छ। र आज फेरि पनि हामी सदा चाहिँ प्रकाशको पुस्तकलाई हामी 11लाई नै हामी हेर्दैछौँ। यसलाई हामी केही पदहरूलाई हामी हेर्दै जानेछौँ। कृपया तपाईँले मसँगै प्रकाश 11 अध्याय पल्टाइदिनु होला। अनि हामीलाई थाहा छ, हामीले अहिले दुई साक्षीहरूको बारेमा अनि विशेष गरी इजरायलीहरूको जीवन भविष्यमा कस्तो हुनेछ अनि प्रभुले कस्तो खालको बाचाहरू, योजनाहरू बनाउनु भएको थियो उनीहरूको निम्ति भन्ने कुराहरू हामीले हेरिरहेको छौँ। र आज हामी फेरि पनि प्रकाश 11लाई हामी हेर्दैछौँ। 1 देखि हामी पढ्दै जानेछौँ र आज हामी कति पदसम्म हुन्छ हामी हेर्दै जानेछौँ। र जति हुन्छ प्रभुको आशिष भयो भने हामी लगभग 6-7 पदसम्म हेरेर हामी आज अन्त गर्न सक्छौँ, अथवा त्यो समय पुगेन भने हामी सायद केही पदहरूलाई हामी अन्त गर्नेछौँ। हुन्छ, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अनि नाप्ने दण्ड जस्तो एउटा निगालो मलाई दियो। अनि स्वर्गदूत यसो भन्दै उभिए, उठ अनि परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप, तर मन्दिर बाहिरको चोकलाई छोडिदेऊ र त्यसलाई ननाप, किनकि त्यो अन्य जातिहरूलाई दिएको छ। अनि 42 महिनासम्म तिनीहरूले पवित्र सहरलाई खुट्टाले कुल्ची मिल्ची पार्नेछन्। अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्। यिनीहरू दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन् जो पृथ्वीका परमेश्वरका सामु खडा रहन्छन्। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने उनीहरूको मुखबाट आगो निस्कन्छ र उनीहरूका शत्रुहरूलाई निलिदिन्छ। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो यही प्रकारले मारिनुपर्छ। 6मा उनीहरूका भविष्यवाणीका दिनहरूमा पानी नपरोस् भनेर आकाशलाई थुन्ने अधिकार उनीहरूसँग छ, अनि पानीहरू रगतमा परिवर्तन गर्नलाई तीमाथि अधिकार छ र जतिपल्ट इच्छा हुन्छ त्यतिपल्ट सब प्रकारका महामारीले पृथ्वीलाई प्रहार गर्ने अधिकार उनीहरूसँग छ। अनि उनीहरूले आफ्नो गवाही दिइसकेपछि त्यस पशुले जो अथाह कुण्डबाट निस्कन्छ उनीहरूको विरोधमा युद्ध गर्नेछ र उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ। हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति तपाईँले फेरि पनि समय दिनुभयो। तपाईँको वचन पवित्र अनि जीवित छ। सुन्ने आफ्ना छोरा अनि छोरीहरूको साथमा रहनुहोस्। धन्यवाद छ। बाँकी समय फेरि पनि हामी तपाईँको हातमा राख्छौँ। यो बिन्ती नै प्रार्थना माग्छौँ येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब थोरै पहिलाको कुराहरूलाई फेरि केही सारांश रूपमा भन्नुपर्दा हामीले तुरहीहरूको बारेमा हेरिसक्यौँ। त्यसको मतलब हामीले अहिले छैटौँ तुरहीमा छौँ। त्यसको बिचमा केही अन्तरालहरू अर्थात् त्यहाँनिर केही समयहरू छन्, होइन, सातौँ तुरही फुक्न अगाडि, किनकि हरेक चाहे त्यो छाप होस् या त तुरही होस्, त्यसको अन्तको केही बिचहरूमा उहाँले समयहरू दिनुहुन्छ, होइन, चाहे त्यो मानिसलाई फर्किने समय होस् या त विश्रामको समय होस्। अनि यहाँ पनि एउटा केही सातौँ तुरही फुक्न अगाडि उहाँले केही विश्रामहरू लिनुभएको हामी देख्न सकिन्छ, होइन। अनि हामी सातौँ तुरही चाहिँ जब 11:15 आएर मात्रै फुकिन्छ, अनि त्यो कुराहरू हामी अगाडि हेर्दै जानेछौँ। तर आज हामी विशेष गरी सायद अस्ति हामीले 3 अथवा 4 सम्म हेरिसकेको छौँ पदहरूलाई, केही सारांश रूपमा हेरिसक्यौँ। अनि जब हामी हेर्छौँ भने यूहन्नालाई एउटा दण्ड दिएको छ, जुन चाहिँ मन्दिर नाप्नको निम्ति। यो चाहिँ विशेष गरी एकदमै पवित्र अनि पवित्र अति पवित्र मन्दिरको बारेमा कुरा गरेको, जुन चाहिँ मन्दिरको भित्री भाग, जुन ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो, होइन। अनि त्यसको बाहिरी चोकलाई अर्थात् बाहिरी भागलाई चाहिँ छोडिदेऊ भनिकन उहाँले भन्नुहुन्छ। त्यो चाहिँ कसको निम्ति? विशेष अन्य जातिहरूको निम्ति छुट्याइएका थिए। अनि त्यहाँनिर हामी देख्न सक्छौँ 42 महिनासम्म चाहिँ उनीहरूले कुल्ची मिल्ची पार्नेछन्, होइन। अब यही 42 महिना चाहिँ लगभग 3 वर्ष 6 महिना हुन आउँछ, होइन। त्यो भनेको 1260 दिन। अनि यति समयसम्म नै यी दुई साक्षीहरूले पनि भविष्यवाणी गर्नुहुनेछ। अनि यो चाहिँ विशेष गरी दानियल 12मा पनि हामी हेर्छौँ भने त्यहाँ पनि विशेष गरी यसको बारेमा भविष्यवाणी गरिएको छ दानियलले, अर्थात् उहाँले दर्शनमा देख्नुभएको छ। त्यहाँ चाहिँ विशेष गरी केही दिनहरू अझै बढाइएको देख्न सकिन्छ। अनि त्यो के को निम्ति बढाइएको थियो भन्ने कुराहरू पनि सायद हामीले हेरिसकेका छौँ, होइन। त्यस दिन चाहिँ विशेष गरी त्यहाँ पुनर्निर्माणहरू, किनकि मन्दिरहरू ध्वस्त हुनेछन्, त्यो ख्रिस्ट विरोधीले ध्वस्त पार्नेछन्, अनि त्यो पुनर्निर्माण गर्नको लागि त्यो समयहरू हुनेछन्। र 45 दिन विशेष गरी मत्ती 24 अनुसार उहाँले त्यहाँ भेडाहरूलाई अनि बाख्राहरूलाई अलग गर्नुहुनेछ। त्यो न्यायको समय उहाँले केही 45 दिन फेरि पनि लिनुहुनेछ। अनि उहाँले त्यहाँ दानियल 11 तलतिर आएर भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जो चाहिँ 1335 दिनसम्म रहन्छन्, होइन। अब जब हामी 4मा आइपुग्छौँ अनि यहाँ चाहिँ एउटा दुई जैतुनका रुखहरू देख्न सकिन्छ र दुई सामदनहरू हुन्, होइन, जो चाहिँ पृथ्वीका परमेश्वरका सामु खडा रहन्छन्, होइन। अनि विशेष गरी जकरियाको समयको विशेष भविष्यवाणी हामी देख्न सकिन्छ, जुन चाहिँ दोस्रो मन्दिरको बारेमा थियो, जुन मन्दिरलाई हामी हेर्न सकिन्छ 587 लगभग बिसीतिर अथवा यीशु जन्मिनुभन्दा अगाडि बाबेलको राजा नबुकदनेसर दुईले त्यो मन्दिरलाई चाहिँ नष्ट गरिएको थियो, सोलोमनको मन्दिरलाई। फेरि पनि त्यसलाई पूर्ण निर्माण गर्नको निम्ति चाहिँ एज्राले सुरुवात गर्नुहुन्छ, तर वास्तवमा त्यहाँनिर केही समस्याहरू आएको कारणले त्यसलाई पुरा गर्न सक्नुहुन्न। फेरि पनि पुरा गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ एउटा प्रेरणा अनि उत्साह पाउनुहुन्छ, होइन। अनि यहाँ विशेष गरी जाकरियाको पुस्तकमा त्यो कुराहरू हामी पाउन सक्छौँ, होइन। अनि यहाँनिर एउटा दुई महत्त्वपूर्ण व्यक्तिहरू पनि हामी देख्न सकिन्छ, विशेष यहोशू अनि यरुबाबेल, होइन। अनि यहोशू चाहिँ विशेष गरी महापुजारी हुनुहुन्थ्यो अनि यरुबाबेल चाहिँ एउटा शासक। अनि जब हामी जकरिया 4:2 हेर्छौँ भने त्यहाँ पनि एउटा 7वटा बत्तीहरूको बारेमा हामी कुरा गरेको पाउन सक्छौँ, होइन। त्यहाँ चाहिँ विशेष गरी जुन बत्तीहरू चाहिँ निरन्तर बल्ने गर्थ्यो, होइन। अनि त्यहाँ चाहिँ जैतुनको तेलको आवश्यक पर्थ्यो त्यो बत्ती बल्नको निम्ति चाहिँ। अनि अहिले पनि सायद कति यहुदीहरूले मन्दिरहरूमा त्यो बत्तीहरू बाल्ने गर्छन्, होइन। अनि जसलाई चाहिँ एउटा मेनोरा भनिकन हामी बुझ्न सकिन्छ। अब यहाँनिर 4मा आएर चाहिँ जैतुनका रुखहरू पनि एउटा उल्लेख गरिएको छ। अब यो जैतुनको रुखहरू किन, होइन? अब किन भन्दा त्यो चाहिँ किन खाँचो थियो त?
अब यहाँ चाहिँ दुई सामदानहरू भनिएको छ। सामदान चाहिँ के हुनसक्छ? एउटा बत्ती। अब त्यो चाहिँ यदि त्यो बत्ती जलाउनुको निम्ति के आवश्यक थियो? जैतुन। अब जैतुनको रुख अवश्य पनि आवश्यक थियो भने त्यहाँनिर जैतुनको रुख किन छ भन्दाखेरि त्यो सामदान, त्यो बत्ती जलाउनको निम्ति, होइन। अब यो चाहिँ कस्तो प्रकारको हो भने जकरिया 4:6 हेर्नुभयो भने त्यो चाहिँ अचम्म तरिकाले चाहिँ परमेश्वरले इजरायलीहरूको माझमा काम गर्नुहुनेछ। अब यो बत्ती चाहिँ कुनै पनि मानिसको सहारा बिनै सायद अचम्म तरिकाले, होइन, जस्तै अटोमेटिकली आफै बल्नेछन्, होइन। अनि त्यसलाई मानिसको खाँचो, मानिसको आवश्यकता नै पर्ने छैनन्। अनि यसले पनि जनाउँछ परमेश्वरलाई कुनै पनि व्यक्तिको आवश्यक पर्दैन, होइन। उहाँले सब त गर्न सक्नुहुन्छ, उहाँ आफै त्यसमा सक्षम हुनुहुन्छ। तर उहाँले यति मात्र मानिसलाई प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, अनि उहाँको महिमाको निम्ति उहाँ चलाउन चाहनुहुन्छ, होइन। जुन चाहिँ उहाँको भविष्यवाणीहरू होस् या त उहाँको वचनहरूलाई प्रचार गरेको उहाँ चाहनुहुन्छ। त्यही कारण पनि उहाँले मानिसहरूलाई चुन्नुहुन्छ, होइन। तर उहाँले यो काम गर्नको निम्ति पनि एउटा कमजोर अनि तपाईँ अनि म जस्तै एउटा अयोग्य व्यक्तिहरूलाई उहाँले चुन्नुहुन्छ। यहोशू विशेष वर्णन गरिएको छ जकरियाको पुस्तकमा, उसको वस्त्रलाई चाहिँ शुद्ध तुल्याऊ, होइन। अनि उसको वस्त्र चाहिँ एकदमै फोहोरी अवस्थामा थिए। अनि जब उहाँले भन्नुहुन्छ स्वर्गदूतहरूलाई उसको वस्त्रलाई शुद्ध तुल्याऊ, होइन, अनि साँच्चै नै ऊ शुद्ध हुन्छ अनि प्रभुको कामको निम्ति ऊ योग्य हुन्छ। फेरि पनि प्रभुको काम अब त्यो मन्दिरलाई, यरुबाबेलको मन्दिरलाई पूर्ण निर्माण गर्नको निम्ति। अनि 5मा हेर्छु भने अनि कुनै मानिसले उनीहरूलाई चाहिँ हानि गर्ने इच्छा गर्यो भने उनीहरूको मुखबाट चाहिँ आगो निस्कन्छ। अब यहाँ चाहिँ विशेष गरी उनीहरूको एउटा शक्ति अनि एउटा अद्भुत परमेश्वरले दिनुभएको जुन शक्ति छ त्यसको बारेमा वर्णन गरिएको छ। अब यी व्यक्तिहरू चाहिँ को हुन सक्ला विशेष गरी, होइन? अस्ति हामीले हेरेको थियौँ, त्यो चाहिँ एउटा सस्पेन्सको रूपमा राखेको थियौँ हामीले, को होला भन्ने कुराहरू। धेरैको आफ्नो आफ्नो धारणा अनि विचारहरू हुनसक्छन्, होइन। अनि यहाँ चाहिँ उनीहरूको शक्तिको वर्णन गरिएको छ, उनीहरूको मुखबाट चाहिँ आगो निस्कन्छ, होइन, भनेपछि कति हानिकारक छ होला त, होइन। यदि उनीहरूलाई चाहिँ कसैले हानि गर्ने इच्छा गर्छ, उनीहरूको विरोधमा आउँछ भने उनीहरूलाई चाहिँ त्यो मुखबाट चाहिँ आगो निस्किकन उनीहरूलाई नष्ट गर्नेछ अनि उनीहरूको शत्रुहरूलाई चाहिँ निलिदिन्छ। अनि उनीहरूलाई चाहिँ कुनै मानिसहरूले हानि गर्ने इच्छा गर्यो भने त्यही प्रकारले मारिनुपर्छ, होइन। अनि यहाँ 6मा आएर जब हेर्छौँ भने यहाँ भनेको छ उनीहरूका भविष्यवाणीका दिनहरूमा पानी नपरोस् भनेर आकाशलाई थुन्ने अधिकार उनीहरूसँग छ अनि पानी रगतमा परिवर्तन गर्नलाई तीमाथि अधिकार छ र जतिपल्ट इच्छा हुन्छ त्यतिपल्ट सब प्रकारका महामारीले पृथ्वीलाई प्रहार गर्ने अधिकार उनीहरूसँग छ। अब यो हेर्दा चाहिँ थोरै हामी एउटा हिन्सको रूपमा, होइन, हेर्दाखेरि सायद उनीहरू एउटा एलिया हुन् कि भन्ने एउटा लाग्छ, होइन, एकजना व्यक्ति। किनकि पहिलो राजाको 17 अध्यायमा हेऱ्यो भने एलियाले चाहिँ पानी नपरोस् भनिकन त्यहाँ प्रार्थना गरिरहेको थिए अनि साँच्चै नै पानी परेनन्। अनि त्यहाँ मानिसहरू चकित परे, कस्तो अचम्मको शक्ति रहेछ मानिससँग भन्ने कुराहरू, किनकि प्रभुले त्यो समयमा शक्ति देखाउँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा मानिसलाई प्रभुप्रति विश्वास गर्न अनि प्रभुप्रति आज्ञाकारी हुनको निम्ति यस्तै तरिकाले उहाँले चमत्कार अनि अचम्मको कुराहरू देखाउनुहुन्थ्यो, होइन। अनि विभिन्न भाषाहरूद्वारा उहाँ बोल्नुहुन्थ्यो त्यसरी नै। अनि उहाँ अहिले पनि गर्नु सक्नुहुन्न भन्ने होइन, गर्नु सक्नुहुन्छ, तर विशेष गरी अहिले हामी प्रत्यक्ष रूपमा हामी देख्न सक्दैनौँ। मानिसहरूले दाबी गर्छन् म यो गर्न सक्छु, मसँग यो शक्ति छ, भविष्यवाणी गर्छन् भोलि यो हुँदैछ, अनि यति भयानक भूकम्पहरूले नष्ट गर्दैछन् भन्ने कुराहरू उनीहरू दाबी गर्छन्। तर वास्तवमा त्यो सबै झुटो हुन्, त्यो कहिले पनि पुरा हुन आएका छैनन्। परमेश्वरको इच्छा बिना, परमेश्वरको योजना बिना त्यो पुरा पनि हुँदैनन्। किनकि ती सबै कुरो अचम्मको कुराहरू, चमत्कारहरू त्यो समयमा नै बन्द भइसकेका छन्। तर अब हामीलाई पूर्ण रूपमा उहाँले परमेश्वरको भविष्यवाणीको वचन दिनुभएको छ, जसद्वारा हामी ग्रहण गरिकन विश्वास गरेर हामी अगाडि बढ्न सक्छौँ, होइन। अनि यहाँ पनि 6मा आएर हामी के पाउँछौँ? पानी नपरोस् भनेर आकाशलाई चाहिँ थुन्ने अधिकार उनीहरूसँग छ। यसको मतलब एलियाले पनि प्रार्थना गरेको थिए अनि कतै एलिया हुन् कि भन्ने एउटा धारणा अनि विचारहरू। याकुब 5:17 पनि हामी विशेष गरी त्यो कुराहरू दोहोरिएको हामी पाउन सकिन्छ, जुन चाहिँ एलियाको प्रार्थनाको बारेमा। अनि पानीहरू रगतमा परिवर्तन गर्नलाई तीमाथि अधिकार छ र जतिपल्ट इच्छा हुन्छ त्यतिपल्ट सब प्रकारका महामारीले पृथ्वीलाई प्रहार गर्ने अधिकार उनीहरूसँग छ। अनि हामी थाहा छ हामीले सबैलाई लाल समुद्र जुन चाहिँ मोसाले रगतमा परिणत गरेका थिए, हैन। प्रस्थान 7 अध्याय हामी 7 देखि 10 मा हेर्छौँ भने त्यहाँ विशेष गरी त्यो कुराहरू पाउन सकिन्छ, हैन। अनि सायद मोसा अनि एलिया हुन् कि भन्ने एउटा धारणा अनि विचार, तर हामी थाहा छैन त्यो समयमा नै परमेश्वरले को व्यक्ति रोज्नु भएको छ, त्यो त उहाँले एकदमै अदृश्य अथवा एउटा सस्पेन्स रूपमा राख्नुभएको छ, हैन, खुलाउनु भएको छैन, तर केही एउटा हिन्ट्सको रूपमा उहाँले चाहिँ दिइराख्नु भएको छ, सायद उनीहरू नै हुन् कि भन्ने एउटा चाहिँ हाम्रो विचार अनि एउटा धारणा मात्र हो, हैन। उहाँको विचारलाई उहाँको ज्ञानसँग हामी तुलना गर्न योग्यकै छैन। अनि तर पनि हामी अरू धेरै खण्डहरू हामी हेर्न सकिन्छ, मलाकी 4:1-5 अनि 6मा, व्यवस्था 18:15-18 मा, हैन, यूहन्ना 1:21 मा। विशेष गरी यी उदाहरणहरू चाहिँ उनीहरू चाहिँ साँच्चै नै यी दुई साक्षीहरू हुन् कि भन्ने उनीहरूको धारणा कारणहरू चाहिँ योहरू छन्। किनकि त्यहाँनिर यहुदीहरू चाहिँ मोसा अनि एलियाको बाटो हेर्थे, जसले चाहिँ स्वर्गको राज्य खडा गर्नेछ भनेर चाहिँ उनीहरूले चाहिँ यहुदी जातिले विशेष गरी विश्वास गर्ने गर्थे, हैन। तपाईँले मलाकीको पुस्तकहरूमा त्यो हेर्नुभयो भने पाउन सक्नुहुन्छ, यूहन्ना 1:21 मा, हैन। अनि तेस्रो कारण सायद यो पनि हुनसक्छ, मत्ती 17मा, मर्कुस 9मा अनि लुका 9मा आएर त्यहाँ एउटा रूपको परिवर्तन देख्न सकिन्छ। अनि त्यहाँ चाहिँ के को देखिन्छ, एउटा मोसा अनि एलियाको उपस्थिति पनि त्यहाँ छन्, हैन। अनि अर्को कारण यो पनि हुनसक्ला सायद मोसा र एलियाको चाहिँ स्वर्गरोहण चाहिँ अचम्म किसिमले भएका थिए, हैन। एलियालाई चाहिँ ऊ चाहिँ जीवितै रथहरूद्वारा चाहिँ माथि उठाइएको थिए, हैन। अनि र मोसा पनि मोआबमा उसको मृत्यु त्यहाँ भए तापनि उनको लास अथवा चिहानको बारेमा अहिलेसम्म कसैलाई पनि त्यो थाहा छैन, अत्तो पत्तो, हैन। तपाईँले व्यवस्था 34:5 र 6 मा हामी त्यहाँ हेर्न सकिन्छ। अनि त्यो चिहान चाहिँ अहिले कहाँ छ अनि कहाँ गाडियो भन्ने कुराहरू पनि थाहा छैन, उसको मृत्यु नै भए तापनि। अनि एउटा अचम्म किसिमले त्यहाँ मृत्युहरू भएको हामी देख्न सकिन्छ, हैन। अब जब जब परमेश्वर चाहिँ आफ्नो क्रोध प्रकट गर्न चाहनुहुन्छ र जब उहाँ केही बताउन चाहनुहुन्छ, तब त्योभन्दा पहिला उहाँले न्यायको सूचना गराउन कोही न कोही उहाँको भविष्य वक्ताहरू चाहिँ उहाँले पठाउनुहुन्छ, हैन। किनकि जब उहाँले न्यायलाई प्रकट गर्नको निम्ति उहाँले केही घोषणाहरू गर्न चाहनुहुन्छ, तब उहाँले केही व्यक्तिहरूलाई उहाँले चुनेर पठाउनुहुन्छ। जस्तै जब जलप्रलय हुन आँटेको थिए, नुहालाई चाहिँ पठाउनु भएको थियो उहाँले पाप पश्चाताप प्रभुमा फर्किनको निम्ति, हैन। तर कसैले विश्वास गरे त गरेनन्, उल्टै हाँसिदिए नुहालाई, खिसी गरे, हैन, यो बौलायो भनिकन। तर वास्तवमै त्यो जलप्रलय सारा संसारलाई नष्ट अनि ध्वस्त पारे, केवल नुहाको परिवारहरू मात्र बाँचे। अनि बप्तिस्मा दिने यूहन्ना येशू ख्रीष्ट आउनुभन्दा केही अगाडि अनि एउटा आगमन, मसीहको आगमन हुँदैछ भन्ने कुराहरू उहाँ चाहिँ बाटो तयार पार्नको निम्ति आइराख्नु भएको थियो, पश्चातापको निम्ति। अनि बाप्तिस्माहरू उनीहरूलाई दिँदै हिँडिरहेको थिए। तर त्यहाँनिर धेरै बाप्तिस्मा त लिए, तर त्यो एउटा साँचो अनि पश्चातापको बाप्तिस्माहरू थिएन। अनि कति चाहिँ क्रोधबाट भाग्नको निम्ति अनि डरको कारणले त्यो बाप्तिस्माहरू लिइरहेका थिए, हैन। तर पछि गएर फेरि पनि पूर्ण गतिले एउटा पापको पश्चातापको अनि पूर्ण त्यो समयमा उहाँले पवित्र आत्मा पठाइसक्नु भएको थिएन। अनि पछि जब उनीहरूले पवित्र आत्माको बारेमा चाखे अनि बुझे, पाउलहरूको जीवनबाट उनीहरूले जाने, तब फेरि पनि उनीहरूले पूर्ण बाप्तिस्मा लिइकन प्रभुमा पश्चातापी भएर प्रभुको सेवा गरे। र अब यसरी नै अन्तको दिनमा पनि उहाँले त्यो सङ्कष्टको समयमा संसारलाई नष्ट गर्न अघि उहाँले फेरि दुई साक्षीहरू पठाउनुहुन्छ, एउटा भविष्यवाणी गर्नको निम्ति, पश्चातापको निम्ति, हैन।
तर अघि मैले भनिहालेँ उनीहरू को हुन् भन्ने कुराहरू स्पष्ट त छैन, बाइबलले भनेको पनि छैन, तर एउटा अड्कल अथवा एउटा विचार राख्न सकिन्छ उनीहरू मोशा अनि एलिया हुन् कि भन्ने, हैन? अनि सायद हुन सक्छन्। अनि किनकि हामी 6 जब हेर्छौँ 11 अध्यायको 6 त्यो विभिन्न उनीहरूले चाहिँ परमेश्वरको शक्तिद्वारा जुन अचम्मको कार्यहरू गरेको कुराहरू हामी देख्न सकिन्छ। अब 7 आएर अनि उनीहरूले आफ्नो गवाही दिइसकेपछि त्यस पशुले जो अथाह कुण्डबाट निस्कन्छ उनीहरूको विरोधमा युद्ध गर्नेछ र उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ। अब गवाही के भयो, गवाही हो त, हैन? के गवाही दिन्छन् त उनीहरूले? परमेश्वरको वचन अवश्य प्रचार गरिसकेपछि त्यो पशु जो चाहिँ दुष्ट शैतान ख्रिस्ट विरोधी हो, अनि जो चाहिँ एउटा दुष्टले चलाएको एउटा पशु हो जो चाहिँ मानिस नै हुन्, हैन, ख्रिस्ट विरोधी, उनीहरूको विरोधमा उठ्नेछन्, हैन? किनकि उनीहरूले चाहिँ ख्रिस्टको एउटा पाप पश्चाताप अनि सुसमाचारको गवाही दिएको कारण उनीहरूलाई चाहिँ नष्ट गर्नेछन्, उनीहरूको विरोधमा उठ्नेछन्, लडाइँ गर्नेछन् र उनीहरूलाई नष्ट गर्नेछन्, हैन? हामी साथमा पाउन सकिन्छ। अनि उनीहरूलाई चाहिँ के भनेछ, जित्नेछ यी दुई साक्षीहरूलाई, अनि उनीहरूलाई मार्नेछ। अनि यो कुराहरू हामी देख्न सकिन्छ अहिलेको स्थितिमा, अहिलेको समयमा पनि यो भइ नै रहेको छ। अनि धेरै सत्य ख्रिस्टको सुसमाचार लिएर हिँड्ने विश्वासीहरूले कष्टहरू भोगि नै रहेका छन्, हैन? सायद त्यो भनाइ होस्, चाहे त्यो थुकाइ होस्, हैन? अनि कति मानिसहरू म विश्वासी हो भन्नुदेखि कति लजाउँछन् भने कति डराइरहेको हुन्छन्। यदि मैले क्रिस्चियन हो भन्छु भने मलाई मार्छन् अथवा मलाई खिसी गर्छन्, मलाई हाँस्नेछन् भन्ने उनीहरूमा डर छ, हैन? तर वास्तवमा हामी के पाउन सकिन्छ, त्यो समयमा उनीहरूले खुल्लम खुल्ला प्रचार गर्नेछन्, त्यही कारण पनि उनीहरूलाई ती ख्रिस्ट विरोधीहरूले नष्ट गर्नेछन्, उनीहरूलाई मार्नेछ। अनि आज यही कारण पनि कति मानिसहरू आज ख्रिस्टको खातिर कति समयमा हामीले गोली खानलाई, मर्नको निम्ति पनि सायद तयार हुनुपर्ने अवस्था आउँछ होला, हैन? तर त्यो समयमा कति भाग्छन् पनि, हैन? अनि कति टाढिन्छन् पनि होला, म त विश्वासी होइन, म त क्रिस्चियन होइन भनेर। अनि त्यो मात्र एउटा नभएर मानिसको जीवनमा सानो एउटा समस्या परिस्थिति आउँदा मानिस भाग्छन्, ख्रिस्टदेखि टाढिन्छन्, सङ्गतिदेखि टाढिन्छन्। अनि कति मानिसहरू धेरै विचारहरू, धारणाहरू लिएर प्रभुलाई पछ्याइरहेको हुन्छन्। प्रभुमा चाहिँ चङ्गाइ छ, प्रभुमा पैसा छ, प्रभुले आशिष दिनुहुन्छ, धेरै नै फलिफाप बनाउनुहुन्छ। अनि मानिसहरूले त्यो पाउँछन् पनि, कतिले पाउँछन्, कतिले पाउँदैनन्। एउटा स्वार्थ हिसाबले उहाँलाई पछ्याइरहेको हुन्छन् अनि पाउँदैनन्, पछि फर्किन्छन् उनीहरू, होइन? फेरि पनि पूर्ण संसारमै लाग्छन् जब उनीहरूको स्वार्थहरू पुरा हुन सक्दैनन्। अनि उहाँले त्यत्तिकै मत्तीको पुस्तकमा उहाँले भन्नुभएन नि, यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले चाहिँ दिनु आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस्। अनि चेलाहरूको विचारमा के थियो? क्रुस उठाउनु। त्यो समयमा रोमीहरूले चाहिँ शासक गरिरहेको समयमा चाहिँ जो चाहिँ रोमीहरूको विरोधमा जान्छ, जो चाहिँ अपराधी हो, चोर हो, अनि उनीहरूलाई चाहिँ त्यसरी चाहिँ एउटा काठ बोकाएर चाहिँ सजाय दिन्थ्यो, कोराले हानिन्थ्यो, होइन? उसलाई मृत्युको सजायसम्म पनि दिइन्थ्यो, होइन? अनि उनीहरूको विचारमा पनि सायद त्यही थियो होला, हामीले क्रुस उठाउनु भनेको चाहिँ त्यही हो, त्यो अपराधी चोरहरूले जस्तै हामीले पनि दुःख भोग्नुपर्छ होला, त्यसरी नै बोक्नुपर्छ भन्ने कुराहरू। तर त्यो एउटा कुरा थियो भने उहाँले पनि अवश्य त्यो गर्नुभयो। तर त्योभन्दा भिन्नै किसिमको जब हेर्छौँ अहिलेको परिस्थिति अनुसार हामीले आफ्नै परिवार पनि गुमाउनु पर्ने अवस्था आउँछ, आफ्नै बुवा आमादेखि पनि टाढिनु पर्ने अवस्था आउँछ, होइन? आफूले चाहेको सपनाहरू, योजनाहरूलाई पूर्ण रूपमा नष्ट गरिकन प्रभुको काम गर्नको निम्ति अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ जब उहाँको बोलावट आउँछ। सायद तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ अनि ख्रिस्टलाई पछ्याउनु छोड, म तँलाई राम्रो जागिरमा लगाइदिन्छु, धेरै आम्दानी पैसाहरू हुन्छ, म तँलाई सुन्दर घरहरू बनाइदिन्छु, हैन? यो खालको एउटा चुनौतीहरू सायद हामी विश्वासीको जीवनमा आउन सक्छ। अनि त्यो समयमा के गर्ने? म साँच्चै त्यो संसारलाई खोजौँ अथवा प्रभुलाई रोजौँ? अनि मैले अहिले जुन एउटा फुल टाइममा सेवकाई त म गरेको छुइनँ, तर पनि म एउटा सेवकको रूपमा यहाँ छु, हैन? अनि मलाई पनि एउटा चुनौती आउँछ। आज धेरै मेरो मित्रहरू, मेरो साथीहरू छन्, उनीहरूले कति धेरै प्रगति गरिसकेका छन्, धेरै राम्रो राम्रो सुन्दर सुन्दर घरहरू बनाइसके, उनीहरूसँग धेरै गाडीहरूदेखि लिएर पैसा उनीहरूसँग प्रशस्तै छ, कति सुन्दर जीवन छ। तर मैले काठमाडौँमा बसिरहेको छु म, अनि नेपालमा बसेर म के गरिरहेको छु? म न मैले पैसा कमाउन सकेको छु, न मैले सेभिङ गर्न सकेको छु, म के गरिरहेको छु? मैले सेवकाई गरेर के पाएँ? प्रभुको सेवा गरेर प्रभुलाई पछ्याएर मैले के पाएँ? अनि शैतानले कतिपटक यो कुराहरू मेरो जीवनमा लगाउँछ। तर म सोध्छु, यदि मैले त्यो कुराहरूलाई प्राप्त गर्छु भने सायद पाउँछु होला, के समयलाई आनन्द दिन्छ होला, तर अवश्य पनि मेरो जीवन जुन प्रभुसँगको अहिले जुन समर्पित छ त्यस्तै म हुन सक्दिनँ। सायद प्रभुदेखि टाढिन्छु म। केही समय पछाडि म त्यो संसारको अभिलाषाहरूमा लाग्छु, पापमा फस्छु, अनि बिस्तारै बिस्तारै म उहाँदेखि टाढिन पुग्छु। मेरो जीवन नष्ट हुन्छ, मेरो परिवार नष्ट हुन्छ। म यहाँ कुनै पनि मानिसलाई खुसी पार्नलाई, म यस ठाउँमा म कुनै पनि मानिसको निम्ति होइन। यदि म मानिसको निम्ति मानिसलाई खुसी पार्नलाई म यस ठाउँमा थिएँ भने म पहिला नै हिँडिसकेको हुन्थेँ होला, होइन? तर मलाई प्रभुको डर छ। यदि म प्रभुको काम गर्न छोडेर म आफ्नो पैसा कमाउनुमा, म स्वतन्त्रतामा हिँडेँ भने मेरो जीवन के हुन्छ? मेरो परिवार के हुन्छ? प्रभुले मेरो जीवनमा राख्नुभएको त्यो बोलावटलाई के हुन्छ? म त्यो सोध्छु। मेरो घरमा एक्लो आमा छ जो चाहिँ कमजोर अवस्थामा छ, मैले आमालाई हेरेर बस्नुपर्ने अवस्थामा म किन यहाँ छु, होइन? अनि प्रिय, साँच्चै नै परमेश्वरको जुन विचार योजना छ, जुन क्रुस छ, त्यसलाई उठाएर हिँड्नु धेरै नै धेरै कठिन छ। आफ्नो एकदमै महत्त्वपूर्ण जबलाई गुमाउनु हो, आफूले बनाएको योजनाहरूलाई टुक्राएर प्रभुको पछि लाग्नु हो। अनि हामी कहिले पनि दुईवटा मालिकको हामी सेवा गर्न सक्दैनौँ। हामीले एउटा न एउटालाई इन्कार गर्नुपर्ने हुन्छ, कि त संसारलाई, धन सम्पत्तिलाई, आफ्नो काम व्यस्ततालाई, कि होइन परमेश्वरलाई। अनि हामीले दुईजनालाई नै हामी कहिले पनि सेवा गर्न सक्दैनौँ, न खुसी पार्न सक्छौँ। प्रभुलाई पनि म खुसी पार्छु, म यता पनि गर्छु, हामी कहिले पनि सक्दैनौँ। हामी संसारलाई गर्दा गर्दै पैसा कमाउँदा कमाउँदा हामी प्रभुलाई समय दिन बिर्सन्छौँ, होइन? प्रभुलाई समय दिने तर यता छैन, के गर्ने त? तर दाजुभाइ अनि दिदीबहिनीहरू जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँ प्रभुको निम्ति एउटा समर्पित जीवन, प्रभुको निम्ति सेवा गर्न चाहनुहुन्छ, गर्नुहोस्। उहाँलाई खुसी पार्ने व्यक्ति बन्नुहोस्। केही पाउने आशामा होइन, केही गुमाउने डरमा पनि होइन, तर जसरी उहाँले आफ्नो पुत्रलाई मेरो पापको निम्ति पठाउनु भयो बलिदान हुनलाई, मैले के गर्नुपर्छ उहाँको निम्ति? म तपाईँको सेवा गर्नलाई हाजिर छु भन्ने एउटा हृदय लिएर सेवकाईमा प्रभुको सेवा गर्दा, प्रभुको वचन सुनाउँदा, सुसमाचार घोषणा गर्दा यी दुई साक्षीहरूले जस्तै सायद हाम्रो जीवनमा पनि त्यस्तै परिस्थितिहरू आउन सक्छन्। लडाइँ गर्नुपर्ने एउटा आत्मिक लडाइँहरू, हात हतियारद्वारा, बन्दुकहरू बारुदहरू लिएर होइन, वचनद्वारा होइन, सायद भौतिक रूपमा हामीले मानिसको भनाइहरू, ढुङ्गाहरू पनि खानुपर्छ होला, होइन? या त हाम्रो परिवारदेखि टाढिनुपर्छ होला, छरछिमेकीहरूले हामीलाई खिसी गर्ने छन् होला, हाँस्छन् होला, होइन, के गरिस् तैँले भनेर। अझ त्यो निन्दाहरू पनि हामी सहनुलाई तयार हुनुपर्छ, त्यो एक्लोपनता पनि सहनुलाई तयार हुनुपर्छ। प्रभुको निम्ति सेवा गर्नलाई प्रभुको क्रुस उठाउनु सजिलो छैन प्रिय। धेरैले प्रभुको क्रुस उठाएर हिँड्नु चाहिँ सजिलो तरिकाले यिनीहरू हिँड्न चाहन्छन्। म प्रभुलाई दुई तरिकाले म खुसी पार्न सक्छु, होइन? उनीहरू सङ्गति पनि आउन सक्छन्, चर्च पनि आउँछन्, बाइबल बोक्छन्, कति आनन्द छ चर्चमा आउनु, ओहो अब म पनि केही समय आउँछु, चर्च आउँछु, होइन? प्रभु पनि खुसी हुन्छ।
म बाप्तिस्मा पनि लिन्छु, प्रभु पनि खुसी हुन्छ। अनि चर्चदेखि केही समय हप्ताभरि बाहिर निस्कन्छ अनि संसारमा मोज मजामा लाग्छ अनि आनन्द लिन्छ। फेरि पनि शनिबारको दिन चर्चमा आउँछ अनि फेरि पनि त्यही कुराहरू गर्छ उसले। उसको जीवन कति आनन्द छ। ओहो, म चर्च पनि गइरहेको छु, म स्वर्गमा अवश्य पनि प्रवेश पाउँछु, मलाई प्रभुलाई खुसी पार्न सकेको छु, म चर्च गइरहेको छु, बाइबल पढिरहेको छु, भजन पनि गाउँछु, होइन? अनि यता फेरि चर्च सङ्गति पनि जान्छन् उनीहरू, एउटा संसारतिर पनि ठ्याक्कै त्यही हुन्छन्। अनि हामी यसरी कहिले पनि प्रभुको सेवा गर्न सक्दैनौँ, प्रभुलाई महिमा दिन सक्दैनौँ। हामीले केही न केही गुमाउनै पर्ने हुन्छ। हामीले सारा संसार प्राप्त गरे तापनि तर आफ्नो आत्मा चाहिँ उसले गुमायो भने उसको निम्ति के लाभ छ? बाइबलले हामीलाई भन्दछ। हो, हामीले संसार नै प्राप्त गर्छौँ होला, संसारको खुसी, इज्जत, मान, आदर, तर हाम्रो आत्मा हामी गुमाउँछौँ, नष्ट पार्छौँ। अनि अहिलेसम्म हामीले एउटा आत्मालाई सुसमाचार सुनाउन सकेको छैनौँ, हामीलाई के लाभ हुन्छ र, होइन? अनि आज मैले समय हुँदा उहाँको काम गर्नुपर्छ। मैले धेरै यो काम गरेँ भने चाहिँ प्रभुबाट धेरै आशिषहरू पाउँछु, मलाई धेरैले प्रेम गर्नेछ, मलाई धेरैले पैसाहरू दिनेछन्, होइन, सुविधाहरू पाउनेछु। त्यसको आशा म होइन। म प्रभुको निम्ति छु, प्रभुलाई खुसी पार्नलाई, या कुनै पनि मानिसलाई, कुनै पनि व्यक्तिलाई खुसी पार्नलाई होइन, तर प्रभुलाई। अनि आज तपाईँहरू पनि त्यही उद्देश्य राखेर सेवा गर्नुहोस्। तपाईँको जीवनमा एक्लोपन, खाँचो, जस्तोसुकै परिस्थितिमा नि प्रभुलाई सम्झिनुहोस्, त्यो क्रुसलाई हेरेर अगाडि बढ्नुहोस्। अनि त्यसमा एकदमै आनन्द छ, प्रभुको काम गर्नुमा एकदमै खुसी छ। प्रभुलाई धन्यवाद होस्। तपाईँले धेरै धन्यवाद छ सुनेर साथ दिनुभएको निम्ति। फेरि पनि हामी अर्को भागमा भेट्ने आशा राख्दै यहाँबाट छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766 मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।